सबैलाई जय मसीह। र आजको एपिसोड चाहिँ यहाँबाट सुरु हुन्छ। र विशेष हामी चाहिँ धेरै प्रार्थनाको प्रत्युत्तरमा प्रभुले यो बजी हामीलाई समय दिनुभयो र यो एउटा एकदम राम्रो सेवा हामीले फेरि पनि गर्ने मौका पाएका छौँ। यता चाहिँ एकदम खास प्योर जेठाजु है, जेठाजु।
सबैजनालाई स्वागत छ
त्यो मास्क खोल्ने बेला भयो, चिनेन को हो को भाइ।
अजितको पेजमा, युट्युब च्यानलमा सबैजनालाई जय मसीह छ। प्रार्थना गरिदिनु होला। हामी चाहिँ आज कता भने चाहिँ नन्दु गाउँ जाँदैछौँ है, मङ्नीमा।
कसको, त्यो पनि भन्नु पर्यो।
दिपेन्द्र राई। हामी जाँदैछौँ। सबैजना जय मसीह, प्रार्थना गरिदिनु होला। अजित ब्रदरको पनि छिट्टै खानु पाउँछ, 26मा काटोस्।
ल, हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। अब यो बाटो उकालो जानुपर्छ। बेहुलाको गाडी आयो आजको। बेहुला आफै ड्राइभ गरेको छ। ल। लु, लु, लु। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। जय मसीह। ल, हाम्रो यति एउटा गाडी हो। जय मसीह, ल। Hello, hello, hello. आज चाहिँ हाम्रो ब्रदर दिपेन अनि सिस्टर रचुको बिचमा इन्गेजमेन्टको सेवा छ। त्यसो त हामी यहाँनिर आइपुगेको छौँ। हामी कतिवटा, सातवटा गाडी आएछौँ, एउटा स्कुटी छ। लु। जय मसीह, जय मसीह ब्रदर।
जय मसीह।
हाम्रो बेहुला साहब आजको यता चाहिँ एसिस्टेन्ट हो, अपकमिङ हो, अपकमिङ हो।
भिडियो खिच्ने मान्छे चाहिँ झन् अपकमिङ है।
होइन नि, कहाँ हो? ए, हेर्नुहोस् है, यस्तो छ।
उहाँहरू तयारी भएर आउनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र मगनीको लगाउमा आफ्नो दास नभइकन हामीलाई दोस्रो कोरिन्थी 11 अध्याय 2 पदबाट हामीसँग बातचित गर्नुभयो। आज पतिको निम्ति एउटा दुलही तयार भएको छ, जसको लागि मगनी गर्नको लागि आज दुलहा आउनुभएको छ भनिकन वचनद्वारा हामीसँग बातचित गर्नुभयो। र पहिलो दुलहा प्रभु हुनुहुन्छ र सधैँ सधैँको लागि र संसारमा बाँच्नको लागि आज आफ्नो जो
अलिक अगाडि अगाडि यसो बस्नुपर्ने बेहुलाको आमा अलिक सर, ठिकै छ।
यता छेउछाउमा आइदिनुहोस् न, यता यसो हामी यसो छेउमा यहाँ ठाउँ दिनुहोस् उहाँहरूलाई पनि, आमालाई पनि यसो बेहुला बेहुलीको। बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्। उहाँ हुनुहुन्छ रुपस भाइ, विष्णु बहिनी है। उहाँको आमाको नाम अर्को छ कि विष्णु नै भन्छ? बेत्सेबा, बेत्सेबा, बहिनी बेत्सेबा है। हात माग्दैछ जीवनभरि है, मेरो साथ होस् भनेर है। यिनीसँग जान तयार छौ तिमी? खोइ, माइक पनि दिनु पर्छ क्या, केही छैन। म जान तयार छु भनेर बाहिर पनि सुन्नु पऱ्यो नि त। तिमी नानी दिपेनसँग जान तयार छौ? प्रार्थना गरेकी छौ? प्रभुले स्वतन्त्रता दिनुभयो? ल, खुसी। सबै मण्डलीले सुन्नुभयो? सुन्नुभयो होला, बिस्तारो बोले तापनि सुन्नुभयो होला नि है। नानी वन्दनाले म दिपेनसँग।
तपाईँको रगतले धोएर शुद्ध अनि पवित्र बनाइदिइबक्सिनुहोस् प्रभु। तपाईँले मेरो प्रतिज्ञा अनुसार तपाईँले मलाई, तपाईँले यस वर्षभरि तपाईँले मलाई ढाकछोप गरिकन तपाईँले राखिदिनु भयो प्रभु। तपाईँले मेरो प्रतिज्ञा सुनिदिनु भयो, तपाईँले मेरो प्रार्थना सुनिदिनु भयो। म तपाईँलाई धन्यवाद चढाउँदछु। हामी दुईजनालाई एकसाथ बाँधेर हामीले यसरी नै प्रेममा अगाडि बढेर हामीले बढ्दै जानु परेको छ प्रभु। हामीलाई सहायता गरिबक्सिनुहोस्। तपाईँले सबै कुरामा तपाईँले हामीलाई सहायता गरिदिनु भयो। म तपाईँलाई धन्यवाद चढाउँदछु। सबै कुरामा आशा भरोसा तपाईँमाथि राख्दछु। अब म आज जुन चाहिँ दिन दिनुभएको थियो प्रभु, त्यसलाई पुरा गर्नुमा तपाईँले सहायता गरिदिनु भयो। म तपाईँलाई धन्यवाद चढाउँदछु। सबै कुरामा तपाईँले सहायता गर्ने अनुग्रह चाहँदै म यो छोटो बिन्ती प्रार्थना प्रभु उच्च अनि महिमा पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
नानी।
तपाईँको चरणमा आउँछु, मेरो सबै प्रकारको भुलगत कमजोरीलाई मानिलिन्छु। तपाईँको रगतले एक बार धोएर शुद्ध अनि पवित्र बनाइराखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, तपाईँले गर्नुभएको प्रेमको लागि, तपाईँले गर्नुभएको महान उद्धारको लागि हजुर परमेश्वरलाई धन्यवाद छ। तपाईँको दया भयो, अनुग्रह भयो, आजको दिनसम्म जस्तै परिस्थिति, दुःख सुखमा तपाईँले सम्हालेर ल्याउनु भयो। यतिको दिनहरूमा कति प्रकारको अप्स एन्ड डाउन्सको कुरा आए तापनि तपाईँको परमेश्वर सम्हाल्नु भयो आजको दिनसम्म, यसको लागि धन्यवाद छ। विशेष गरिकन प्रभु, तपाईँ परमेश्वरले यो मेरो लाइफमा तपाईँ परमेश्वरले दिनलाई दिनुभयो, यसको लागि धन्यवाद छ। मण्डलीको सामु, तपाईँको सामु, तपाईँको घुट्नामा आइकन तपाईँको चरणमा आएको छु। हजुर परमेश्वरले माथि दया गर्नुहोस्। तपाईँको दासमा भएर होशे किताब 2 अध्यायको जुन पदहरू मलाई हामीलाई दिनुभयो, यस वचनअनुसार तपाईँ परमेश्वरमा अगाडि बढ्नुपर्छ। हजुर परमेश्वरले माथि दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको महिमा गर्न सकौँ भविष्यको दिनमा। प्रभु, तपाईँसँग प्रार्थना छ। सबै कुरो हजुरको दया भएको कारणले गर्दा यो दिनलाई दिनुभयो, यसको लागि धन्यवाद भन्दै सबै कुरो जीवन तपाईँको हातमा जिम्मा लाउँदै प्रार्थना धन्यवाद प्रभु येशूको उच्च अनि पवित्र नाममा चढाउँछु पिता, आफ्नो दया सुनेर ग्रहण गरिबक्सिनुहोस्।
आमेन।
जीवित सत्य अनुग्रहकारी दयालु परमेश्वर बाउ, तपाईँलाई धन्यवाद चढाउँछौँ। आज फेरि पनि प्रभु, यसै नै बिहानै पखदेखि लिएर यस बेलुकी पख यसम्म तपाईँले सम्हालिकन हामीलाई एकत्र बनाइकन तपाईँको चरणमा ल्याउनु भयो, धन्यवाद दिन्छु प्रभु। यसरी फेरि पनि आफ्नो जुन सबै भुल त्रुटिलाई तपाईँको चरणमा परिकन पश्चातापी जीवन लिएर फेरि पनि प्रभु तपाईँलाई धन्यवाद चढाउने मलाई शुभ अनुग्रह तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी नै फेरि पनि आज यो जुन मङ्गनीको लगौमा फेरि पनि आफ्नो नानी अनि आफ्नोलाई फेरि सम्हाली सबै सुखी झगडा दिइकन तपाईँले ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ। र फेरि पनि अब यो सबै आफ्ना यी सम्हालिकन तपाईँले राख्नुभयो, उहाँको सबै सुखी दिनुभयो र यहाँ तक तपाईँले आफ्नो छोरीलाई सम्हाल्दै ल्याउनुभयो, धन्यवाद दिन्छौँ। अब यो सबै मङ्गनीको लगौमा जुन आफ्ना दासबाट भइकन यो थोरै यी वचनहरू तपाईँले दिनुभएको छ, त्यो वचन अनुसार यसरी नै आफ्ना छोरी, आफ्ना नानी ज्वाइँ यसरी नै हिँड्नु परेका, रहनु परेका, त्यस सेवामा लगातार लागिरहने बनाउने तपाईँले काम गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ र सबै सम्हाल्नु भएको छ, सबै अनुग्रह दिनुभएको छ, धन्यवाद दिन्छौँ। र सबै तपाईँको हातमा अब सबै सम्पूर्ण जन तपाईँको हातमा सुम्पेको छु प्रभु। सबै रल तपाईँको जन आत्मा प्राणसहित तपाईँको हातमा सम्पूर्ण चाहँदै माग्दछु प्रभु येशूको नाममा पिता, सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
प्रेमी, विश्वासयोग्य, धर्मी, एकमात्र सामर्थ्य परमेश्वर, भययोग्य परमेश्वर, तपाईँको चरणमा आउँछु। सर्वप्रथम नै मेरो अगाडिबाटै मेरो कमजोरताहरूलाई सबै कुरोमा मानिलिन्छु।
हृदयको किनारदेखि नै म यस कुरालाई म मानिलिँदछु प्रभुजी। अनि जहाँ भुल छ, गल्ती छ, म सबै कुरा क्षमा माग्छु। र विशेष गरेर तपाईँ अति पवित्र महिमाको राजा हुनुहुन्छ। तपाईँ अति स्वर्ग र पृथ्वीको मालिक, अन्तर्यामी, अदृश्य परमेश्वर। तपाईँले बनाउनु भएको यो जगत, भूमण्डल, ब्रह्मण्डल, सब कुरो, धरती आकाशलाई सृष्टि गर्ने परमेश्वर हजुर हुनुहुन्छ। तपाईँलाई म सर्वप्रथम मेरो हृदयबाट धन्यवाद दिन्छु। र विशेष गरिकन प्रभु, तपाईँले एक समय यस्तो विभिन्न प्रकारको अन्धकारभित्र रहेका मान्छेलाई समय तपाईँले बचाउनु भयो अनि मेरो आत्मिक आँखा खोलिदिनु भयो। जब जुन दिन मैले प्रभु तपाईँलाई विश्वास गरेँ, त्यस दिनदेखि तपाईँ प्रभुले मलाई सम्हालेर ल्याउनुभयो। अनि यो एक साथबाट प्रतिज्ञा दिनुभयो। धन्यवाद छ प्रभुजी। विशाल प्रभु, हामीले प्रार्थना गर्दै आयौँ, मण्डलीले अनि छोराले प्रार्थना गर्दै आयौँ। अनि नानीहरूको जोडाको लागि प्रार्थना गर्दै आउँदा प्रभु तपाईँले कता कताबाट वचनद्वारा छुनुभयो। अनि धेरै कुराबाट तपाईँले सहायता गर्दै ल्याउनुभएको कारणले गर्दाखेरि फेरि पनि यहाँनिर जोडाको प्रबन्ध हुने भएको कारणले गर्दाखेरि हामी हर्षित बन्यौँ। अनि यहाँ सबै साथ गरिकन यो सबै कुरो मिलेको कारणले गर्दा आज हामी मङ्गनीको सेवामा हामीलाई आउनको लागि धेरैलाई सहायता गर्नुभएको छ। हामी आइपुग्यौँ। धन्यवाद छ। विशेष गरी यस घर परिवारलाई तपाईँले हामीमाथि स्वागत गर्नु उहाँलाई दिनुभयो। धन्यवाद छ। अनि यसरी आफ्नो सेवकले वचनहरूबाट भलचल हामीसँग बोल्नुभयो, यसको लागि धन्यवाद छ प्रभुजी। अब वचनद्वारा नै हामीले सबै कुरा गर्नु परेको छ। यी दम्पति जीवनबाट अनि घरको, परिवारको, गाउँको र मण्डलीको एउटा नमुना बनेर जिउनुको लागि मृत्युसम्म विश्वासी रहिकन परमेश्वरको महिमा गवाही गर्ने छोरा र छोरी बन्नुपर्छ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। अब रहेको सेवकाई छ, जुन चाहिँ 16 तारिक हो, त्यसलाई पनि फुलफिल गर्नुको लागि तपाईँको बिना सहायता हामी केही कुछ गर्न सक्दैनौँ। तपाईँको सहायता हामी चाहन्छौँ। त्यस दिनलाई पनि तपाईँले पुरा गरिदिनुहोस् भनी बिन्ती गर्दछौँ। धन्यवाद छ हामीलाई यो कुरा ल्याउनुभयो। मण्डली सबै मिलिकन हामीले आजको यो कुरा सेवकाई हामीले गर्न सकौँ। सङ्गतिमा तपाईँले आशिष दिनुभएको लागि धन्यवाद छ। दुष्ट अन्धकारलाई बिल्कुल तपाईँको रगतमा बाँध्दै प्रार्थना प्रभु मसीहको नाममा चढाउँछ पिता, सुनिग्रहण गर्नुहोस्।
आमेन।
जी, हामीलाई यो सुन्दर समय दिनुभयो। अनि सेवकाई जो मङ्गनीको सेवकाईको लागि पनि तपाईँले आज यसरी अनुग्रह गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। नानी दिपेन अनि यसरी नानी वन्दनाको लागि आज यसरी प्रार्थना भइरहेको थियो मण्डली मण्डली। र यस प्रकार प्रभुजी तपाईँले समय राखिदिनु भयो। र प्रभुजी, यो सेवा हुँदो रहेछ। आज यस प्रकार आज यसरी मण्डलीमा यसरी आदान प्रदान हुँदो रहेछ। यस सेवकाई आज यसरी मण्डलीमा एउटा नमुनाको सेवकाई हुँदो रहेछ भन्ने आज यसरी हामीलाई यो प्रदर्शित गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यसरी आज आमा बाबा दिन्छौँ यो आदरको लागि र धन्यवाद छ। आउँदो दिन फेरि पनि पवित्र विवाहको लागि यहाँहरूलाई तयार बनाउनु भएको छ। धन्यवाद मान्दछौँ। आफ्नो दासलाई ल्याउनु भयो नाम्चीबाट।
जो आजको दिन चाहिँ परम परमेश्वरले बनाउनुभयो, त्यसमा र दिपेन हाम्रा छोरा र यसरी वन्दना र गाउँको छोरी, जस बिचमा आजको एउटा मगनीको सेवा दोस्रो कोरिन्थी 11:2 अनुसार मगनी गरेको भनिकन वचनद्वारा गरिएको छ। र यसरी नै यो मगनी चाहिँ कहिलेसम्मको लागि यस्तै प्रकारले रातोरात येशू मसीहको नाममा चढाउँछु पिताले सुनि ग्रहण गर्नुहोस्।
आमेन।